के तपाईँ आफ्नो फेसबुकको स्टोरी कसैसँग लुकाउन अथवा कसैलाई मात्र देखाउन चाहनुहुन्छ? सबैभन्दा पहिले चाहिँ तपाईँ आफ्नो फेसबुकको सेटिङ्समा जानुहोस्। त्यस पछाडि तपाईँ तल स्क्रोल गर्नुभयो भने यता अडियन्स एन्ड भिजिबिलिटीमा चाहिँ तपाईँले स्टोरिज भन्ने चाहिँ अप्सन देख्नुहुनेछ, त्यहाँ क्लिक गर्नुहोस्। अब चाहिँ तपाईँले who can see your stories भन्ने अप्सन देख्न सक्नुहुनेछ। यहाँ क्लिक गर्नुभयो भने कसले हेर्न मिल्ने, पब्लिकले हेर्न मिल्ने हो कि फ्रेन्ड्सले हेर्न मिल्ने हो कि होइन, त्यो चाहिँ यहाँ मिलाउन सकिन्छ। अब कोसँग लुकाउन चाहनुहुन्छ त्यसको लागि चाहिँ यहाँ फ्रेन्ड एक्सेप्टमा चाहिँ क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ मेरो फ्रेन्ड्सहरू छन्, मैले कसैसँग लुकाएको छैन, तर मैले कसैसँग सपोज यहाँ लुकाउन चाहेँ भने ल एक दुईजना चाहिँ मैले यहाँ सेलेक्ट गरेँ है। अब यहाँ चाहिँ मैले ओके गरेँ भने यहाँ चाहिँ तपाईँको यो अप्सन चाहिँ यहाँ सेलेक्ट हुनेछ, फ्रेन्ड एक्सेप्ट भनेर। अरू सबैलाई साथीहरूलाई चाहिँ देखाइनेछ, तर यो दुईजना बाहेक भन्ने चाहिँ यसको अर्थ हो। तर अब यदि तपाईँले कसैलाई मात्र देखाउन चाहनुहुन्छ आफ्नो स्टोरिज भने चाहिँ यहाँबाट कसैको जसलाई देखाउन चाहनुहुन्छ उसलाई मात्र सेलेक्ट गर्न सक्नुहुनेछ, अन्यथा अरूलाई चाहिँ देखाइने छैन होइन। अहिले चाहिँ म मेरो स्टोरीमा आइसकेको छु होइन। तपाईँलाई अर्को सजिलो उपाय भनेको यहीँबाट पनि हाइड गर्न चाहिँ सक्नुहुनेछ। यहीँबाट तपाईँले कोसँग लुकाउन चाहनुहुन्छ सेलेक्ट गरेर यहीँबाट हाइड गर्न पनि सक्नुभयो र कसलाई देखाउन चाहनुहुन्छ त्यो पनि यहीँबाट चाहिँ सेलेक्ट गर्न सक्नुभयो। यस्तै टिप्सको लागि चाहिँ फलो गर्न नभुल्नुहोला।